पर्दा टिभी डिजिटल दुनिया।
नमस्ते, ठुलो पर्दा टिभीमा तपाईँलाई स्वागत छ। जीवन पराजुली उपस्थित भएको छु एकजना नायकको साथमा। सिङ्गल हुनुहुन्छ, सिङ्गल भनेर भन्दा व्यक्तिगत रूपमा सिङ्गल हुनुहुन्छ, उहाँलाई साथ दिएको छ जुङ्गाले, दाडीले। स्वागत छ, विनोद नेउपाने हुनुहुन्छ आज हामीसँग। स्वागत छ विनोदजी।
Thank you so much जीवन दाई, ठुलोपर्दा.com।
मैले भने होइन सिङ्गल हुनुहुन्छ, यहाँ इन्टरभ्यूमा मात्रै भने हो, अरू कुरा त बाँकी उहाँले भन्नुहुन्छ। इन्टरभ्यूमा चाहिँ सिङ्गल भने हो मैले, दाडी जुङ्गाले साथ दिएको छ। अल्छी लाग्दैन, झ्याउ लाग्दैन यो आफ्नो दाडी जुङ्गा हुन्छ नि,
होइन, झ्याउभन्दा पनि यो चाहिँ मैले काम विशेषकै लागि पाले हो। के अरे हाम्रो सुब्रत दाईको मुभी सुश्री सम्पत्तिको एउटा गाना खिच्न बाँकी थियो, अनि त्यसको लागि चाहिँ बिचमा ग्यापिङ पायो भने चाहिँ जुगा पालिरहेको है। हामी चाहिँ अलिकति त्यो राज ठाटमा हामी खिच्नेवाला छौँ, त्यो थिममा जुङ्गा चाहिँ यो चाहियो मलाई भनेर भनेको थियो। ल ओके भनेर मैले पालिदिइरहेको।
मेन्टेन गर्न कतिको गाह्रो हुन्छ? मलाई त कुनै अनुभव छैन, किनकि मेरो यसो गन्ध सके
तपाईँको त हो कि जस्तो मात्रै छ मेन्टेन।
झन्डै यति आयो,
धन्न मेरो त धेरै नै आयो। मेन्टेन गर्नु खासै लाग्दैन दाइ यसमा। त्यही हो, बेला बेला ट्रिम गर्नु पऱ्यो, अलिअलि कैँचीले मिलाउनु पऱ्यो। बाँकी त्यो आफै कपालमा चाहिँ नि त्यो लगाए जस्तो त्यो दुनियाँ स्याम्पू व्याम्पू के हो त्यो के सिरम जेल सेल व्याक्स के लाउनु पर्दैन, नर्मल होइन, मुख धोयो फेस वास सम्मलाई यति भए पुग्छ।
आफै मिलाउनुहुन्छ।
यसमा केही मेन्टेनेन्स के खर्चै छैन यसमा।
चलचित्रतर्फ जाउँ। तपाईँको अर्को चलचित्र यो पागल मन असार 29 गते रिलिज हुँदैछ। यस अगाडि कोवलपुर एक्सप्रेसमा तपाईँ बोल्नै सक्नु भएन, आफ्नो कुरा खोल्नै सक्नु भएन, भकभकाउनु भयो होइन।
भकभकाइयो।
यसपालि के छ, के गर्नुभएको छ त्यस्तो विशेष?
यसमा विशेष खासै केही पनि छैन, किनकि यो भनेको कोहलपुर एक्सप्रेस कान्छीभन्दा नै धेरै अगाडि सुटिङ भइसकेको मुभी हो होइन। मेरो रिलिज भएको चाहिँ कान्छी र कोहलपुर एक्सप्रेस दुईवटा मुभीमा चाहिँ एकदमै मलाई दर्शकहरूले पनि राम्रो एकदम फिडब्याक दिनुभयो। अनि यसमा चाहिँ त्यस्तो चेन्जेस केही पनि छैन। एउटा सिम्पल केटा हो, टिभीमा नोकरी गर्ने, यति चाहिँ हो। अलिक पनौती खालको हुन्छ क्या, I mean केही कुरा गरेको नि कामै बिग्रिने, राम्रो गर्न खोज्छु नि बिग्रिने, अनि झापड खाने, गाली खाने, सबैतिरबाट च्याप्ने, त्यस्तो खालको अलिक ल्याङफ्याङ ल्याङफ्याङ टाइपकै हुन्छ। अनि आफूलाई माया गर्ने केटी चाहिँ आफ्नै छेउमा हुँदा पनि उसले त्यो महसुस गरे हुँदैन क्या, ऊ हाउडी तालमा यताउता अरू अरू केटीतिर लागेर हिँड्ने खालको हुन्छ होइन। र एउटा पोइन्टमा पुगेपछि मात्रै उसले महसुस गर्छ, अँ म त फल्नालाई पो माया गर्दो रहेछु भन्ने। त्यस्तो खासै एक्स्ट्रा चिज त केही पनि देख्न पाइँदैन। एउटा लभर बोयको रूपमा चाहिँ मलाई देख्न पाउनुहुन्छ।
पागल चाहिँ को हुने हो, कसको मन पागल छ?
पागल मेरै मन हो, किनकि सम्पूर्ण स्टोरी म माथि नै घुमेको छ लिडमा होइन। सो यो पागल मन भनेको चाहिँ मेरो पर्सपेक्टिभबाट भनिएको हो होइन। त्यही अब त्यो एउटा पोइन्टमा गएपछि उसले पागल रहेछु म, मैले त बुझाएर हिँडेको छु नि त माया भन्ने खालको चाहिँ उसले फिल हुने र टाइटल चाहिँ त्यसरी राखियो पागल मन।
ऋचा सिंह ठकुरीसँग अभिनय गर्नुभएको छ। नाइ नभन्नु लबाट अलिक चर्चामा, निकै चर्चामा, अलिक के भनौँ निकै नै चर्चामा सुरुमै आउनुभएको थियो। अहिले पछिल्लो समयमा केही चलचित्र खेलेर अहिले ग्याप हुनुहुन्छ उहाँको आफ्नो पारिवारिक कारण भनौँ। कस्तो महसुस भयो, कस्तो अनुभव रह्यो तपाईँलाई ऋचासँग काम गर्दा?
अनुभव एकदमै रमाइलो, एकदमै ऊ पनि एकदमै फ्रेङ्क खालको मान्छे होइन, एकदमै म चाहिँ सिनियर हो यो जुनियर हो भन्ने त्यस्तो नभन्ने खालको, एकदमै फ्रेन्डली बिहेभ गर्ने, एउटा कम्फर्ट जोनमा ल्याउने। अनि एउटा हुन्छ नि जस्तै अब मेरो त अब भर्खर भर्खर गरेको मुभीहरू थियो, त्यो हिसाबमा उसले त ऊ अलरेडी अब एउटा इस्टाब्लिस भइसकेको हिरोइन, उसले अब धेरै कुरामा टिप्सहरू यस्तो यसमा यस्तो गर उस्तो गर, यसमा यस्तो गर्दाखेरि सुहाउँछ कि एकचोटि ट्राई गर भन्ने त्यो हिसाबले पनि उसले मलाई पर्सनल्ली पनि धेरै मलाई हेल्प गर्यो। त्यो हिसाबमा म आभारी पनि छु। उसले त्यो एउटा मलाई कम्फर्ट जोन दियो होइन, जो कि हरेक मान्छेले त्यसरी नदिन सक्लान् होइन। कतिपय इस्टाब्लिसहरूले त जुनियर हो यसलाई जसरी गर्दा पनि हुन्छ, लडाङ बडाङ भनेर हेप्ने प्रथाहरू पनि हुन्छ होइन। तर ऊबाट चाहिँ एकदम मैले सपोर्ट पाएँ, मलाई चाहिँ एकदमै खुसी लाग्यो उहाँसँग काम गर्दा।
को कम्फर्ट छ, केकी या ऋचा?
कम्फर्टमा त एउटा चाहिँ एउटा यस्तो खालको जस्तै ऋचा केकी भनेको चाहिँ कस्तो भने मैले पहिला म केकीको चाहिँ म पर्सनल एउटा फ्यान नै हो होइन। त्यो हिसाबले म पहिल्यैदेखि केकीको फ्यान थिएँ सुरुमै। अनि मलाई केकीसँग काम गर्न कम्फर्ट, उसले मलाई एकदमै कम्फर्ट बनाउँछ होइन, तर म आफै नर्भस हुन्छु क्या, किनकि म अझै पनि म त्यही ठाउँमा छु क्या जुन ठाउँमा चाहिँ म केही थिइनँ। केकी त्यो बेलामा एकदम भिडियो फिल्डमा एकदमै सुपरस्टारै थियो होइन।
राइजमा
त्यो बेलादेखि मैले उसलाई त्यो स्थानमा राखेको छु क्या, लाइक म एकदम रेस्पेक्ट गर्छु उसलाई होइन। अनि त्यो हिसाबले चाहिँ केकीसँग चाहिँ म आफै नर्भस छु। उहाँले चाहिँ मलाई एकदमै कम्फर्टै बनाउनुहुन्छ, तर म आफै नर्भस हुन्छ कि अँ केकी त यो पो त, जब बेलामा म कोही पनि थिइनँ, मैले भर्खर भिडियो सुरु मात्रै गरेको थिएँ, त्यो बेलामा केकीसँग म पहिल्यै भिडियोमा परेको थिएँ, म नर्भस भएको थिएँ क्या। म त्यही सोध्छु कि अझै पनि म त्यो ठाउँबाट अझै म बाहिर आउन सकिरहेको छुइनँ क्या केकीबाट चाहिँ। ऋचा चाहिँ कस्तो भने एकदम फ्रेन्डली भयो क्या, ए गर्ने खालको बिन्दास टाइपको भयो, त्यो हिसाबले चाहिँ मलाई एकदम कम्फर्ट।
बिन्दास
तर मैले यो भन्न खोजेँ होइन कि केकीसँग कम्फर्ट भएन भने धेरै कम्फर्ट हो, तर केकीसँगको सिनमा चाहिँ म अलिकति नर्भसै हुन्छ क्या स्टिल अहिले पनि। त्यो चाहिँ के भने म उहाँको फ्यान भएको हिसाबले चाहिँ मलाई त्यो चाहिँ हुन्छ।
एक्टिङ गर्दाखेरि पनि आफूले आफूलाई काबुमा राख्न सक्नुहुन्न होइन, यसको मतलब।
अलिक गाह्रै हुन्छ।
अब यो पागल मन नाम एकदमै प्रेमबाट आएको छ, किनकि मन पागल हुनु भनेको मस्तिष्क पागल हुनु भनेको शारीरिक रूपमा आयो, अन्य रोगहरूमा आयो, मन पागल हुनु भनेको प्रेम रोगमा मात्रै आयो।
प्रेमबाट।
कस्तो खालको प्रेम रोग भेटिन्छ यहाँभित्र? लभर बोय हुनुहुन्छ तपाईँ होइन, कस्तो खालको प्रेम रोगले तपाईँको मन चाहिँ पागल हुन्छ?
हजुर, यो कस्तो भने मैले अघि पनि भनेको थिएँ नि, जस्तै एउटा केटी जस्तै ऋचा सिंह भयो होइन, ऋचासँग म एकदमै नजिकिरहेको हुन्छु होइन, तर मलाई फिल हुँदैन क्या उसले मलाई माया गर्छ अथवा हामी एकअर्कालाई हामी इन्भिजिबली रूपमा हामी माया गरिरहेछौँ भन्ने कुरा हामीलाई थाहा हुँदैन। हामी साथमा हुँदाखेरि चाहिँ जब हामी छुट्टिन्छौँ केही कारणवश होइन, अनि हामी टाढा हुन्छौँ, टाढा भइसकेपछि मिसअन्डरस्ट्यान्डिङहरू हुन्छ, त्यो हिसाबमा चाहिँ त्यस पछाडि मात्रै एउटा जस्तै मनमा अब फिल आउँछ कि होइन म एक्लो किन महसुस गरेँ, किन मलाई एक्लोपनले सताइरहेछ भन्दा चाहिँ मैले उसको साथ खोजिरहेको छु, मेरो माया त ऊ पो रहेछ त भन्ने हिसाबले चाहिँ त्यो बेलामा त्यो पोइन्टमा गएर चाहिँ अनि उसले महसुस गर्छ मैले होइन, र उसले पनि, दुवैजनाले सँगै। र त्यही भन्न नसकेको हिसाबले चाहिँ अब पागल मन, यो पागल मन हुन्छ नि, अब कुनै हिसाबले कसैले भनेर प्रपोज रिजेक्ट हुन्छ, त्यस बेला पनि पागल हुन्छ मन, रिजेक्ट हुँदा पनि, अनि एकअर्काले एक्सप्रेस गर्न नसक्दा पनि मन पागल हुन्छ, पागल हुन्छ।
पछि आएर मन पागल हुन्छ,
यही परिवेशमा घुमेको कथा हो, विशुद्ध लभ स्टोरी हो, सानोतिनो कमेडी खालको एक्सनहरू पनि छ, कमेडी पनि भरपुर छ यो मुभीमा एकदमै। किनकि मलाई दर्शकहरूले अहिले पनि अब म भइसकेपछि यसले के न के कमेडी गर्ला भन्ने चाहिँ भइसकेको छ कान्छी र कोहलपुरबाट हेरेर पनि होइन।
कान्छी सम्झिनुहुन्छ।
अनि त्यो हिसाबले चाहिँ यहाँ पनि छ त्यो चिजहरू, अब अहिले नभनौँ, असार 29 गते नै हेर्न पाउनुहुन्छ होइन।
अलिअलि अलिअलि फरक फरक भूमिकाहरू तपाईँले गरिरहनु भएको छ होइन, जस्तो अघि नै भन्यौँ त्यो हिचकी टाइपको अभिनय गर्नुभयो कोहलपुर एक्सप्रेसमा, कान्छीमा पनि अलिकति भिन्न नै थियो, सामान्य मानिसभन्दा अलि अलग देखिएर काम गर्नुभएको थियो, मेरो मतलब नोटिस हुने गरी काम गर्नुभएको थियो।
हजुर हजुर
त्यो कुरा अहिले पनि बिर्सनुहुन्न दर्शकले, त्यो पाइन्छ तपाईँले खेलेको फिल्ममा भन्ने कुरा।
हजुर।
अब तपाईँलाई कस्तो फिल्ममा अभिनय गर्ने मन छ कि जसले तपाईँलाई स्टार त हुनुहुन्छ, सुपर स्टार बनाइदियोस्?
मलाई चाहिँ अब नर्मल त्यस्तो उ त छैन, तर कस्तो भने मलाई अलिकति यो नर्मल ऊबाट अलिकति हटेर अलिक एबनर्मल टाइपको होइन हरू हुन्छ नि, जस के भन्नु अब त्यो हिसाबको अझै पनि हाम्रो नेपालमा त गाह्रै छ। उयो मैले ड्रिम लिएर मात्रै बस्ने हो होइन, तर हामीले समय सापेक्ष चल्नुपर्छ, जे चलेको छ त्यही अनुसारले नै काम गर्नुपर्छ। किनकि त्यो भिडबाट म एक्लै आएर मैले बियोन्ड सोचेँ भने म फेरि एक्लै नै हुन्छु। किन यहाँ अहिले जे पनि छ ट्रेन्डिङमै छ क्या। तपाईँले यो नेपालमा अब जुन हिसाबको फिल्महरू चलाएको छ त्यही हिसाबले हामी बग्नु पर्दो रहेछ। म एक्लैले म यस्तो खालको गर्छु भन्दा चाहिँ मलाई गाह्रो हुने रहेछ। सो अब एउटा ड्रिम त हुन्छ हरेक एक्टरमा, मलाई यस्तो खालको भूमिका गर्न पाए हुन्थ्यो भन्ने हिसाबले होइन। तर अहिलेको हिसाबमा त अब त्यो एउटा ड्रिम छ, तर त्यो फुलफिल हुनलाई, त्यो चिज गर्नलाई हामीलाई अझै समय लाग्छ। किनकि अहिले हामी पहिला मेन स्ट्रिममै हामी पोख्त हुन सक्नुपर्छ पहिलो कुरो, त्यसपछि मात्रै अलिक हामी मेन स्ट्रिमबाट हटेर अनि त्यो चिज त्यो टाइपका मुभीहरू चाहिँ हामीले बनाउँदाखेरि मात्रै हुन्छ होला। तर अहिले नै चाहिँ समय भइसकेको छ जस्तो लाग्दैन मलाई त्यो खालको क्यारेक्टरहरू गर्नलाई र त्यो चिजलाई दर्शकहरूले अझ पनि त्यो हुनु पऱ्यो, त्यो हिसाबले ट्रेन्डिङमा जानुपर्छ।
निर्माताको लगानी पनि सेभ हुनु पर्यो।
सो अहिले चाहिँ अब त्यही हो, जे होस् मलाई मेरो क्यारेक्टर चाहिँ नोटिसेबल होस्, मान्छेले हलमा चाहे त्यो थ्रु आउट the film होस् अथवा 5 मिनट 10 मिनट 2-3 दिन जति होस् होइन, तर पनि जति बेर आए पनि त्यो क्यारेक्टर चाहिँ नोटिसेबल होस् क्या, दर्शकले अँ त्यसले चाहिँ यस्तो गरेको थियो भन्ने मात्रै होस्, त्यति भए मलाई चाहिँ त्यस्तो अब अरू केही छैन। अब त्यो ड्रिम क्यारेक्टर भन्ने चाहिँ छँदैछ, त्यो चाहिँ अब पछि फ्युचरमा नै समय आएछ, त्यसरी हाम्रो ट्रेन्ड चेन्ज भएर त्यस्तो खालको आयो भने चाहिँ म यो चिजहरूबाट चाहिँ हटेर अलिकति बियोन्ड नै गर्न मेरो सोच छ एउटा।
सिनेमामा तपाईँ आफूलाई लक्की ठान्नुहुन्छ कि अनलक्की ठान्नुहुन्छ?
अहिलेको हिसाबले चाहिँ म लक्की ठान्छु आफूलाई। योभन्दा पहिला चाहिँ म एकदम अनलक्की ठान्थेँ, किनकि 10औँ 11औँ वर्ष भयो मैले स्ट्रगल गरेको यो फिल्डमा, र भर्खरै आएर मात्रै यसरी अब पब्लिक सामु अझ मुभीहरू रिलिज भएर राम्रो फिडब्याक पाउने र पब्लिकले पनि मलाई चिन्ने, ए फल्ना फिल्मको यो होइन विनोद न्यौपाने होइन भनेर मलाई मान्छेहरूले बाटोघाटोमा चिन्न थालेका छन् होइन। सो अहिले आएर चाहिँ म लकी रहेछु, ताकि अझै पनि कति 17-18औँ वर्ष 20औँ वर्ष स्ट्रगल गर्ने मान्छेहरूले पनि यो स्थान पाइरहेको छैन, कसैले एकै वर्षमा स्थान पाइरहेछ भनेपछि मेरो हिसाबमा चाहिँ अहिले आएर चाहिँ मैले लकी फिल गरेँ। र त्यो बेलामा चाहिँ म आफूलाई अनलकी फिल गर्थेँ, यत्रो वर्ष भइसक्यो अहिलेसम्म पनि किन राम्रो हुँदैन मेरो, अहिलेसम्म पनि किन मैले भने जस्तो काम पाइरहेको छुइनँ भन्ने लाग्थ्यो। तर अहिले आइसकेपछि चाहिँ यो दुईवटा मुभी रिलिज भइसक्यो, अब अझै 3-4वटा पेन्डिङमा छ रिलिज हुनलाई होइन। त्यो हिसाबमा अहिले आएर चाहिँ मलाई लकी फिल लाग्छ।
तपाईँको यो लक र कर्म दुवै सँगसँगै अगाडि बढोस्। कतिले भाग्यमा विश्वास गर्छन्, कर्म बिना भाग्य पक्कै पनि हुँदैन, आफ्नो कर्मले नै आफ्नो भाग्य निर्धारण गर्छ। असार 29मा लाग्दैछ यो पागल मन, सफलताको शुभकामना। सुश्री सम्पत्ति पनि छिटै आउँदैछ, यसको पनि शुभकामना र अन्य जति पनि चलचित्र आउँदैछन् यहाँलाई हामी अहिले नै शुभकामना दिन चाहन्छौँ।
भदौ 22।
अन्त्यमा दर्शकलाई के भन्नुहुन्छ यो पागल मन हेर्न आउनको लागि?
त्यही हो, सम्पूर्ण दर्शक महानुभावहरूलाई म के भन्न चाहन्छु भने हाम्रो यही असार 29 गते अल नेपाल रिलिज हुँदैछ। एकचोटि समय निकालेर हलसम्म गएर युट्युबमा नपर्खिनु होला, किन युट्युब भनेको पछि कुरा होइन। अनि हलसम्म गएर एउटा मुभी हेरिदिएर हामी नेपाली मेकर, नेपाली आर्टिस्टहरूलाई, सिङ्गो नेपाली फिल्म इन्डस्ट्रीलाई सपोर्ट गरिदिनु होला, किनकि यो फिल्म इन्डस्ट्री भनेको तपाईँहरूको, तपाईँहरू भएन भने फिल्म इन्डस्ट्री पनि हुँदैन, कलाकार पनि हुँदैनन्। सो हामी भनेको तपाईँका सम्पत्तिहरू हौँ होइन, हामीलाई जोगाउनको लागि तपाईँहरूको अमूल्य योगदान छ, भइआएको छ र दिइराख्नु होला। सो असार 29 गते यो पागल मन रिलिज हुँदैछ, लभ स्टोरी मुभी हो। समय मिलाएर आफ्नो हल नजिक परिवारसँग हेर्न गइदिनु होला र प्रतिक्रियाहरू, हाम्रा गल्ती कमजोरीहरू, त्रुटिहरू हामीलाई विभिन्न मिडिया मार्फत, सोसल साइट मार्फत हामीलाई दिनुहोला, ताकि आउँदो दिनहरूमा नयाँ प्रोजेक्टहरूमा हामीले त्यो चिजलाई सुधारेर अझै राम्रो प्रस्तुति दिन सकौँ।
यो समय उपलब्ध गराउनु भयो, ठुलो पर्दा परिवार आभारी छ यहाँप्रति।
म पनि धेरै आभारी छु, किनकि म एक्लै छु यहाँनिर। आज ठुलो पर्दामा म यसरी एक्लै इन्टरभ्यू दिइरहेको छु। मलाई पनि धेरै धेरै म आभारी छु। ठुलो पर्दा .com जीवन दाई, सम्पूर्ण टिमलाई नै म धेरै धेरै भनौँ न आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।